हेलो एभ्रिवान, आज चाहिँ 25th of जुलाईको दिन चाहिँ हामी सबै फ्यामिलीहरू गान्तोकमा छौँ, शैलेश भाइ अनि तासीदेन बुहारीकोमा। किन भन्दाखेरि चाहिँ उहाँहरूको नानी सानो बेबी चाहिँ छोरी 6 मन्थ कम्प्लिट भएर आज भात खुवाइ गर्ने एउटा दस्तुर राख्नु भएको थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना फ्यामिलीहरू गान्तोक गएका छौँ र यहाँ टर्न वाइज नानीलाई खदा लगाएर आशीर्वाद स्वरूप हामीले भात खुवाइको दस्तुर गरिरहेका छौँ। र यसरी हामी सबै यो रुममा चाहिँ साम्पाङ फ्यामिली मात्रै थियो भने अर्को रुमहरूमा चाहिँ बुहारीको आफ्नो परिवार अनि उहाँले बोलाउनु भएको गेस्टहरू पनि हुनुहुन्थ्यो। अन्त हामीले यहाँ फर्स्ट चाहिँ हाम्रो फ्यामिलीले स्टार्ट गऱ्यौँ है नानीलाई भात खुवाइ गर्ने। त्यसको बादमा चाहिँ हामी खानासाना खाएर अन्त हामी चाहिँ घुम्न निस्क्यौँ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ व्हाइट हल माथि रिज पार्कको त्यहाँनिर चाहिँ ठुलो अर्किडेरियम भन्ने एउटा ग्लास हाउस बनाउनु भएको छ है गभर्मेन्टले। पस्दाखेरि चाहिँ मैले त्यो एन्ट्रेन्सको चाहिँ देखाउनु पाइनँ। लेप्चा ड्रेसमा एकदमै स्वागत गरेर उभिएको दुईवटा स्ट्याचु हेर्दा रियलै सानो सानो नानीहरू चाहिँ रियलमै थियो क्या, तर नेचुरल चाहिँ थिएन है। अन्त त्यहाँदेखि भित्रपट्टि चाहिँ नेपाली ड्रेसमा थियो भने यहाँनिर हाम्रो स्टेट बर्ड्स एन्ड एनिमल्स, यहाँ हर्बल मेडिसिनहरू धेरै कुराहरू, यहाँ नेसनल एम्ब्लेमहरू भयो, यहाँ देख्न सक्नुहुन्छ मानेहरू, यस्तो धेरै कुराहरू राखिएको रहेछ है। यो चाहिँ म्युजियमै हो यहाँ अर्किडको, यहाँ भेराइटिज, तर हेर्दाखेरि रियल देख्ने it's all are artificial रहेछ है यो फ्लोरमा। अन्त यो चाहिँ एकदमै यो ठुलो यो अर्किडेरियम हो है। यहाँनिर पस्नुको लागि चाहिँ 250 लाग्दो रहेछ, नानीहरू अनि सिनियर सिटिजनलाई छुट रहेछ भने अन्त हामी यङ जति पनि भिजिट गर्नु जानेहरूलाई चाहिँ 250 पर हेड रहेछ टिकट। अनि यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ रिज पार्कमा छ है। अन्त यहाँनिर यो स्ट्याचुहरू देख्नुहुँदैछ नि, कति रियल देखेको क्या, स्ट्याचु नै होइन जस्तो। अन्त यहाँदेखि हामी घुम्दै घुम्दै यहाँनिर यस्तो खालको यो मोडल चाहिँ हाम्रो यो ग्लास हाउसमा हामी घुमिरहेछ है। अन्त अर्किडेरियम चाहिँ त्यो खालको मोडल छ भनेर त्यही मोडलहरूलाई पनि यहाँ डिस्प्ले गरिएको रहेछ। अन्त यहाँदेखि हामी यहाँ भोटिया अनि भोटिया ड्रेसमा यहाँनिर welcome गरेको स्ट्याचु छ। यो हेर्दाखेरि कति नेचुरल देखेको है, रियलकै मान्छे उभिएको जस्तो, तर यो चाहिँ आर्टिफिसियल हो। अब भने हामी यहाँनिर वर्ल्ड्स लार्जेस्ट कुल हाउसमा जाँदैछ है। यहाँ चाहिँ डल्लै अर्किडहरू चाहिँ नेचुरल राखिएको छ, नेचुरल डिस्प्ले गरिएको छ है यो फ्लोरमा चाहिँ। अन्त यहाँभित्र पस्दाखेरि चाहिँ यस्तो फिल भएको हामीलाई, यहाँ हामी चाहिँ कहाँ छ होला जस्तो फिल भएको क्या, कत्रो हल देखेको। अन्त यहाँनिर हेर्दाखेरि चाहिँ हामी आफैलाई ग्लास हाउसमा पस्दाखेरि क्या चारैपट्टि आफूलाई देख्छ नि, त्यस्तो खालको कन्फ्युजहरू भइरहेको थिएँ। अन्त हाम्रो यहाँ डल्लै फ्यामिलीहरू चाहिँ यहाँनिर यो भित्र पसेको छौँ है। अन्त यो यहाँनिर तपाईँहरू गान्तोक आउनुभयो भने चाहिँ यो अर्किडेरियम घुम्न चाहिँ मिस नगर्नु होला, किनभने यति नै एट्र्याक्टिभ र धेरै कुराहरू यहाँनिर सिक्नुहुनेछ है। किनभने हाम्रो स्टेटको फ्लावरै यहाँनिर डेन्ड्रोबियम नोबाइल अर्किड हो नि त। अन्त त्यसले गर्दा यो चाहिँ डल्लै हलहरू चाहिँ अर्किडलाई नै डिस्प्ले गरेको छ। यो हलमा चाहिँ नेचुरल छ भने अरू माथिल्लो तलामा चाहिँ आर्टिफिसियल थियो। अझै हामीले यो यहाँ हलदेखि निस्केर बाहिर गयो भने त अझै ओपन स्पेसको धेरै प्लान्ट्सहरू पनि तपाईँहरूले देख्नु पाउने हुनेछ। अन्त यहाँ हाम्रो family all are busy, very busy to take videography है। यहाँनिर नानीहरू पनि एकदमै खुसी भएर खेलिरहेछ है। अन्त अब यहाँदेखि हामी म आफै पनि बिजी भएर है आफ्नै फोटो भिडियोहरू गरिरहेको थिएँ भने यहाँ माइजू, मेरो हस्बेन्ड, अरू फ्यामिलीहरू, भाइ बहिनीहरू पनि सबैजना बिजी नै हुनुहुन्थ्यो। एकदमै मजा आयो यो भित्र घुमेर है, एकदमै वाउ भन्ने सिनहरू छ। यो हेर्नुहोस् त, नेचुरल अर्किड हो, कस्तो दामी कलरहरूको छ है। तपाईँहरूले यो पनि देख्नु पाउनुहुनेछ। अन्त अब यो सबै घुमेर चाहिँ यति साह्रो राम्रो रहेछ है। अन्त भने चाहिँ हामी बाहिरपट्टि निस्क्यौँ। यहाँनिर बाहिर पनि एकदमै इन्डोर प्लान्टहरू, यहाँनिर यो जुन चाहिँ यो भेरिगेटेड मोन्स्टेराहरूलाई पनि राखिएको रहेछ। यो चाहिँ सबै नेचुरल हो। अन्त यो जति पनि ह्याङ्गिङहरू छ त्यहाँ चाहिँ दुबोहरू टाइपको ह्याङ्गिङ प्लान्ट्सहरू रहेछ है। मलाई चाहिँ दुबै जस्तो लाग्यो। अनि यहाँ different types of butterfly and बिजहरूलाई पनि डिस्प्ले गरेको रहेछ। त्यो चाहिँ उयो स्ट्याचु मूर्तिमा छ है, एउटा मोडल बनाएर। अन्त हाम्रो नानीहरू पनि एकदमै खुसी भयो क्या। यहाँ हेर्नुहोस्, यहाँ सक्नुहुन्छ, यो चाहिँ मुढामा उम्रिएको प्लान्टहरू कस्तो दामी दामी है। अन्त फक्सटेलहरूदेखि लगेर मोन्स्टेरा धेरै कुराहरू रहेछ है यहाँनिर। प्लान्ट्सहरू एकदमै राम्रो। म चाहिँ एकदमै प्लान्ट लभर, फ्लावर लभर हो नि त, त्यसले गर्दा मलाई चाहिँ दिनैभरि वाउ भन्ने मात्रै भएको क्या यो हेर्दाखेरि। अन्त यहाँ बाहिर हामी फोटोहरू खिच्दै खिच्दै भिडियो गर्दै यहाँ रुखमा पनि यसरी यो ह्याङ्गिङ प्लान्ट्सहरू लगाएको देख्न सक्नुहुन्छ। मेरो हस्बेन्ड त कहिले फोटो खिच्न नमान्ने होइन, आज त उसलाई पनि एकदमै मजा आएछ। यहाँनिर माइजूलाई फोटो खिच्नु भनेर फोटो खिच्नु हुँदैछ। यो सकेर माथिल्लो तलामा आयौँ, जहाँ चाहिँ नेसनल एम्ब्लेम छ। यो फ्लोरमा चाहिँ नानीले एकदमै इन्जोय गरिरहेको छ। रिच पार्क घुमिसकेर हामी चाहिँ सिधै वेस्ट पोइन्ट मलमा गयौँ, जहाँ चाहिँ हाम्रो नानीहरूको डिमान्ड थियो गेम जोनमा गएर चाहिँ एकदमै गेमहरू खेल्ने। अन्त त्यहाँ नानीहरूलाई हालिराखेर हामी चाहिँ एउटा रेस्टुरेन्टमा गएर चाहिँ टी स्न्याक्सहरू खाँदै गफ गर्दै रेस्ट गऱ्यौँ र यो टीहरू खाइसकेर चाहिँ हामी यहाँदेखि घरतर्फ लाग्यौँ है। एकदमै राम्रो भयो आजको दिन। Thank you for watching. Bye.